तपाईँ आएर सिधा भयो उसको पछाडि अगाडि, अनि अब ऊ बेगमा हालिरहेछ।
गुड मर्निङ गाइज गुइज है। अहिले चाहिँ अब कति बज्यो भन्दाखेरि चाहिँ मलाई एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन। 6 बजिरहेको थियो निस्किँदाखेरि, 6:15 जस्तो भयो भनौँ न। आज चाहिँ 7-8 बजेसम्म चाहिँ यसो पठा हानेर सर्भिसिङ गर्नुपर्ने छ। आज थर्ड डे अफ पठा हो। तपाईँहरूले हो पठा गर्नुभयो? ए ल, फर्स्ट राइड हो है आजको चाहिँ, आजको दिनको फर्स्ट राइड। ल यो राइड पनि भयो है। के भयो त, दामी रहेछ बनाउनु त। ओ केटाहरू त यहाँ पो झुन्डिरहेको रहेछ। आकाशे पुल त यहाँ पनि बनाएछ। साउन्ड पनि ठ्याक्कै एम्बुलेन्सको साउन्ड राखिदिँदो रहेछ क्या, उहाँ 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 भएर अन्त त फोहोरवाला पो रहेछ। कहाँ छिरिरह म? चाबेलतिर जानुपर्ने यार, चाबेलतिरको राइड पायो भने सही हुन्थ्यो। त्यसलाई छिर्नु नदिएर अब हेर कन्थन पो गर्दो रहेछ। यिनीहरूलाई त कैदै गर्नुहुन्न क्यामेरामा। लारा ट्राफिकहरू यिनीहरू त लम लम चिट काटिदिइरहेछ। पुरानो धरहरा चाहिँ त्यही हो, क्या मोटो थियो होला। यो पेन्टिङहरू क्या दामी छ। ल अर्को राइड लिन जाँदैछु है म। फेरि यिनीहरूले भेट्यो। अझ ठमेल पुरा राउन्ड हान्यो होला होइन। अघिको मान्छे त गल्लीतिर रहेछ है, घर पनि कता हो म खोज्दा खोज्दा त्यसलाई नि ढिलो भएर क्यान्सल गरिदिएर यार। म फेरि राइड पनि धेरैको थिएन, 80 रुपियाँको पो थियो त यार। त्यसो अब फेरि इनड्राइभकै लागिरहेछ, चाबेलतिर जानुपर्ने चाबेलतिरै हो। म म्याप पनि हेर्नुपर्ने भएर चाहिँ मुन्टो बटाएर बटाएर गर्नुपर्ने भयो एकै छ। ल तरकारी रोडमै तरकारी राखेको छ यार। यतातिरको गल्ली त म त साइको लाग्छ हो, गाडीभन्दा मान्छे बढी है। आम्मामामामामामा यस्तो भगाउनु पर्छ नि, भगाउनै पऱ्यो नि। अब यहाँबाट छिराइदिउँ है त। अब चाहिँ डाइरेक्ट सर्भिसिङ गर्न जान्छ त। रन्का बुते रन्का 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 रन्का। टिभीएस सर्भिसिङ सोरुम सेन्टरमै जानुपर्ने छ। वे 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 बिहानको टाइम हो नि त, सबलाई हतार हुन्छ कि। म बिहानै 6 बजे 5 बजीतिर सर्भिसिङमा हालिदिन्थेँ होला है, तर के गर्ने उयो 8 बजीतिर मात्रै खुल्ने रहेछ क्या सर्भिस सेन्टर। अहिले पनि बन्दै रहेछ यार। खुल्न त खुल्छ होला होइन? अँ चियड बागोड। Let's move on. टर्क लाएर सर्भिसिङ गरायो। लास्ट धुलो उठ्दिएर यार, भर्खर बाइक धोएर आएको सर्भिसिङ गरायो, त्यही पनि यस्तो धुलो उठिरहेको छ मास कि। चट्ट रुममा गएर एकछिन बस्छु होइन, भिडियो सिडियो एडिट गरे जस्तो पाराले। अनि त्यसपछि 11 1 बजे 12 1 बजीतिर निस्किन्छु। दिउँसोतिर गर्दा लास्ट हुने क्या, के हुने भन्दाखेरि यस्तै जाम हुने, धुलो हुने, आत्ति रिस उठ्ने। अघि बिहान त क्या सफा भएको थियो। ओए 4100 ल्याप्याक्क लाएर के गर्ने, नयाँ बाइक हो, सर्भिसिङ त गइहाल्छ। के बनाउनु लाग्यो अघि बिहान त थिएन जस्तो लाग्छ मलाई त, तर यो बाटो आएको नै थिएन म। अलिक क्लच लङ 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 खेलाउने बनाउनु पर्ने टाढा लाग्दैछ कि क्लचको। सर्भिसिङ त दामी गरिदिने यार तिनीहरूले, गरिदिने तर 4500 लियो, 100 होइन 4500। अब कस्तो कस्तो के के फेऱ्यो, म त त्यहीँ बसेर पनि हेर्न चाहिँ हेरिनँ यार। मस्त मोबाइल चलाएर बस्यो। मलाई चाहिँ ट्रस्टको रूपमै छोडिदिनु मन लाग्छ क्या, कस्तो आएको यार यिनीहरू। ठ्याक ओभरटेक गर्न खोजिरह है, तर कहाँ मलाई साइको भने यार।
अब चट्ट लाएर रुममा बसिन्छ, अब गोप्रो चार्ज गरिन्छ, अनि त्यसपछि एक गरे 12 बजीतिर 12-1 बजीतिरबाट स्वात्त निस्किन्छ, अनि बेलुकासम्म गरिन्छ। ल्याप लाएर ठ्याप्प लाएर कहाँ लगाउने हो, ठ्याप्प लगाएर है ठ्याप्प। म त त्यो भित्र सोरुमभित्र बस्दा बस्दा यस्तो केही देखिनँ क्या होइन, बाहिर के भइरहेछ यसो, अनि यसो निस्केको त बाहिर यसो हेरेको त आम्मामामामामामा कति धुलो उडेको।
झिके ग्राइन्डरमा तार लेप्टिरहेछ, उसले तार लेप्ट्ने बेला ठ्याक्कै मलाई थाहा भइहाल्यो कि चोरी गरिरहेछ। ऊ हेर तार लेप्टिरहेछ। अब हेर्नु तपाईँ सिधा भयो, उसले तपाईँले भी याद गरेछ कि ग्राइन्डर ए तपाईँले कस्तो याद नहुने, तपाईँ आएर सिधा भयो उसको पछाडि अगाडि, अनि अब ऊ बेगमा हालिरहेछ।
मलाई यादै छैन कि यो।
ए दाइ ल ल
मलाई थाहा नै छैन कि हालेको र हाल्नु चाहिँ के हालेको।
एउटा चाहिँ भर्खर यहाँ समाते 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 भागिदिएँ, भाग्यो भने भिडियो खिच्न पाएन। फर्स्ट टाइम पनि गरेँ, 1 बजेबाट सुरु गरेर फर्स्ट टाइम पनि सक्यो। सकिने चाहिँ म चाहिँ सुतेर बस्छु कि आज फेरि दिउँसो नगइदिउँ कि सोचेको होइन। रेनकोट सर्भिसिङ गराएको ठाउँमा रेनकोटै छोड्दैछ क्या, त्यही भएर म रेनकोट लिन जाँदैछु है त। बिचबाट लप्पै छिराइदिएँ त मैले त। जाम त लास्ट बढाएछ, यस्तो जाममा के गर्नु गर्न चाहिँ है। फर्स्ट राइड त सकाइदिइहालेछ। ल यस्तै आएको यार माछा छ्या। त्यो रेनकोट छोडेछ
कता राखेको थियो?
खै यहाँ राखेको थियो, ए यहीँ रहेछ, ल यहीँ रहेछ। घरतिरै दौडिनु पऱ्यो कि क्या हो। एकचोटि पठाओ अन गर्छु होइन, अन भयो भने भयो, नत्र भए चाहिँ घरतिरै जान्छु यार म। दुईवटा राइड गरिसकेँ है। यो क्लच पनि धेरै टाइट भएर हुँ हुँ गर्नुभएछ यार। शीतलमा गएर बस्नु पायो हुने होइन, कहाँ आयो आयो यस्तो हुने क्या। चाबेल होला भनेर घरतिर लाग्दिनु पर्ला कि भनेर सोचेर उठाइदिएको, कहाँ यतातिर पो आइदिरहेको क्या। आमामा हिजो आज त निकै जुलुस रहेछ यार, यो के को होला है, जाम त नहोला नि है, ल्याङ हुन्छ पो त जाम भयो भने त। कहाँ छ सोरुम? हेलो हजुर, मैले त भेटिनँ त सोरुम, यो भाटभटेनी छेउमा आउनु न, छ नजिक होला। ल तपाईँको लोकेसन गलत भयो जस्तो छ त्यहाँ। खै कहाँ छ सोरुम यार, कस्तो यार एउटा इन्डियाको कस्तो हुन्छ यार, कस्तो टाढाबाट आएर छ्या यस्तै भइदिन्छ क्या यार, कहाँबाट ल्याएर उठाउँदैन त्यसैको आइतिर क्या। यो चाहिँ पठाउ बज्यो क्या, इन्डिया त जानै सुरु गरेर आयो त 1.5 किलोमिटर भयो नि है, पठाउ बज्दिएर पठाउ उठाइदिएको रे। ए हजुरको ए डेलिभर चाहिँ गर्नुपर्ने जमल।
अँ, विश्वज्योति मलसँगै एउटा त्यो बनिरहेको मल छ नि,
ए ल यो लोकेसन चाहिँ त्यहीँको छ होइन?
बिल्डिङ छ नि।
मलाई त एक्ज्याक्ट थाहा छैन, म त म्याप हेर्दै जाने हो।
अँ, विश्वज्योति मल थाहा छ नि तपाईँलाई होइन?
अँ
विश्वज्योति मलसँगै अर्को बिल्डिङ बनिरहेको छ है ठुलो। हो, त्यही सँगैबाट एउटा भित्र छिर्ने बाटो छ क्या, गेट, ठुलो गेट आउँछ क्या।
जे होस् म्याप त्यहीँको छ होइन, म्याप हेरेर त्यसपछि भयो हुन्छ।
अँ, त्यहाँ कल गर्नु न उहाँलाई, त्यहाँ नम्बर राखिदिएको छ।
गाइस पार्सल मात्रै बोक्न पायो भने त झन् मजा आउँथ्यो है, तर पार्सल मात्र कहिले आउँदैन क्या प्रायः जस्तो चाहिँ। मान्छे बोक्न चाहिँ झ्याउै लाग्छ यार मलाई त, पार्सल भयो भने चाहिँ बरु है आनन्दले चिलमा। यो चार पाङ्ग्रेहरू चाहिँ है एसी छैन भने त यस्तो जाममा है गर्मीले साइकै हुन्छ होला है। झन् दुई पाङ्ग्रे भएर यहाँ हावा नै एसी भइरहेछ, तर जाममा पर्दाखेरि त अबुई भत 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 सब पोलेर आउने क्या तलदेखि माथिसम्म। छिराइदिउँ बिचबाट, अब यो झन् साँघुरो भइदिएर दौड्याएन छिराउँछ भनेर भागिदिएर। ए सामान पनि हेर्नुपर्छ फेरि, सामान चाहिँ झर्दिएर अरे क्या, माफु चाहिँ पुग्दिएर अरे ठाउँमा होइन, सामान चाहिँ छैन अरे क्या। ला केटी मान्छेले चलाएको बेलामा कहिले पनि ओभरटेक गर्नु हुँदैन, एकदम केयरफुल पाराले। यहाँ हाम्रो आन्टीहरू रहेछ, ऊ ऊ भने होइन भने होइन, लोकेसन यहाँको राखेको छ है। अब यहाँ रोक्न पनि दिँदैन क्या, यसरी उता गन्दै छ चिट।
फेरि यहाँ कस्तो छ भने कसैले रोकिरहेछ, कसैले के छ है, यो त म त बुझ्नै सक्दैन। अलिकति तलमाथि भयो भने नि मौका त छोड्दैन टोपीवालाहरूले त, हुन त। हजुर अँ हो हो हो
मलाई एकचोटि भक्तपुर लगिदेऊ नि त।
हुन्छ, एकैछिन यो सामान छोडिदिनु पर्नेछ, यहाँ सामान छोडिदिनु पर्नेछ।
ए छोड न छोड न, बाइक नि नयाँ रहेछ यार कान्छा।
अँ अँ नयाँ छ नि।
हो
अँ उहाँलाई बाहिर निस्किनु भन्नु, फेरि बाइक छोडेर जानु भएन फेरि। त्यो आन्टी जस्तो छ त्यहाँ बसिरहेको रहेछ नि, घरभित्र बसेर कहाँ देख्छ अनि। लिनु। अँ भइसक्यो। अँ कताबाट लाग्दैन दाइ? यताबाट लाग्दैन। नेपालको फर्स्ट लङ्गेस्ट जिप लाइन भने
the longest.
यो चाहिँ हजुरको नम्बर हो कि त्यहाँ होटेलको?
अँ मेरो नम्बर, मेरो वाट्सएप पनि छ, साथीहरू लिएर आऊ, भाइलाई 50% डिस्काउन्ट है।
ए ल thank you दाइ।
लाइनिङमा 50%, रुममा पनि 50% गरिदिएला।
हो ल यो सेभ गरेर राख्छु नि, काम लाग्छ।
अँ रुमहरू होटलहरू पनि राम्रो छ, बार्बिक्यू गरेर मजाले बस्न मिल्यो।
ल दाइ
मलाई वाट्सएप गर है, मेरो नम्बर त्यहीँ छ, नम्बर वाट्सएप है।
हुन्छ, यही त होइन। ल त्यो जिप लाइनिङ हामीले चोबारमा नि खेल्न त खेलेँ, तर लङ्गेस्ट चाहिँ देखाएको छैन क्या। अब एक दिन जानुपर्छ, वर्ल्ड लङ्गेस्ट जिप लाइनिङ खेल्न जानुपर्छ है केटाकेटी हो एक दिन। ओइ होइ एकछिन रेस्ट गरौँ भनेर त बजिहाल्यो। हेलो हजुर कहाँ हुनुहुन्छ? यो छेउमा छु म, यता हो। ए अब कता रोकेर बस्नु पऱ्यो यार, पेट्रोल सकाउनु भएन, यत्तिकै दौडाउनु त भएन नि यार। रमाइलो गर्न आएको जस्तो भइदिरहेको म त फेरि। यहाँ पारी बसेर केही खाएको जस्तो गरिदिउँ है त। होइन अलिक शीतल भएको ठाउँमै जानुपर्छ, यस्तोमा बस्नुहुन्न। दुर्गेश थापा सर आएछ नि त त्यहाँ, कता हिँडेको हो भन्दै थियो मैले चाहिँ, अनि पठाउमा हिँडेको हो भनिदिएको। ल टिकट लाग्छ होला, कति टिकट लाग्ने हो लाग्ने चाहिँ। दुर्गेश भनेको नाम होइन ब्रान्ड हो भनेर भनिसक्यो उसले, अब ब्रान्डै भइसक्यो नि। पठाउ बज्यो, त्यही भएर चाहिँ 1.5 किलोमिटर भए पनि, 1.5-2 किलोमिटर भए पनि जान खोजिरहेको छु। दौडी कान्छा दौडी। हजुर आउँदैछु। उयो के भन्छ यो तिनकुने आउँदाखेरि यो के अरे पुलबाट तलतिरबाट अँ आइपुग्न लाग्यो। अब 700 मिटर बाँकी छ। बाटोमा जुस खाइदिनु पऱ्यो भनेर बस्थ्यो दाइ त यार। धेरै टाइम त लाउँदैन होला नि है। हुन त मैले नि कति टाइम लगाइदिएँ बुढालाई, त्यसकै बदली गयो क्या। पहिला हामीले त्यो कोका कोला गेम भन्ने त्यो के फुटबलहरू गेम हुँदाखेरि यहाँ आएको थियो। अहिले त बब्बाल बनाएछ, बनाउनु चाहिँ ग्राउन्ड चाहिँ, तर सब ढुङ्गाहरू हालेछ। पहिला त माटोहरूको थियो। 137 106 3 र 7 सनसोटीमा ल्याइयो है त्यो मान्छेलाई, बल्ल बल्ल भेटायो, फेला पारे यार। म्यापै लोकेसनै अन्त राखेर है, अनि उल्टै पो तपाईँले मलाई त्यत्रै हिँडायो भनिदिएर, अनि मैले अनि म्याप हेर्नुहोस् न त तपाईँ कहाँ छ अनि भनेर भनेको, अनि चुप भइदिरहेको क्या। अनि बिचरा हुन पनि फेरि मैले इन्ड्राइभ ठाउँमा अलिकति धेरै टाढा त होइन, त्यस्तै 300 मिटर जस्तो, बढीमा 600 डबलै भन्यो भने नि त्यति मिटर नजिक हुँदाखेरि रिक्वेस्ट आएको थियो, अनि उठाइदिइहालेको थिएँ। मान्छेहरू हिजो आज वेट गर्न सक्दैन नि फेरि। ओए ट्राफिक पो रहेछ, इसका टप्ली बजादे क्या चल्ते चल्ते भनेर त्यस्तै प्याङ हानेर भाग्यो भने के हुन्छ होला, पछाडिको मान्छे नि भइदिएर होइन, नम्बर प्लेट चाहिँ छोपेर भागिदिने क्या फत्ते क्या। अहिले चाहिँ अब कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ घरतिर जानु लागेको है। धेरै ट्राफिक रहेछ, यसको भी मार्ते क्या चल्ते चल्ते। कुन बाइक हो यार, बाइकको लुक्स त ट्राफिकको अनुहारभन्दा त धेरै राम्रो छ त है। ट्राफिकलाई त ओभरटेक गरेर जानुपर्छ नि। अझ डट बाइक भए त भट्टा दिएर अनि पो तर्साउनु हुन्थ्यो यिनीहरूलाई। अब रुमतिर गएर ल्याप्याक्क ढल्केर बसिन्छ मोबाइल चलाउँदै।
त्यही हो केटाकेटी हो, अहिले चाहिँ जाँदैछु रुमतिर। आमामामा क्या दौडेर आइदिएर रनमा त्योहरू पनि। म मात्रै दौडेर आएछ भने त तिनीहरू पनि दौडेर आएछ भने कस्तो भने। मलाई त टाउको दुखेर आइसक्यो यार, काम गर्न मन नलागेपछि टाउको दुख्ने हो कि है, के हो यो? बस्के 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 के हो यिनीहरू यार, कहाँ अबुई झन्डै ठोकाइदिएर यार मास कि। अहिले चौचौ अन्डा चौचौ अन्डा मात्रै खाएर हुन्छ कि म चाहिँ, बाहिर गयो भने छुट्टै कुरा, रोटी सोटीहरू नत्र भए चौचौ अन्डा चौचौ अन्डा। हेर रारा चौचौ एउटा राख्नु न, अनि अन्डा एउटा।